अनि अर्को कुरा सबैभन्दा मेन पोइन्ट के दाजु, जस्तै त्यो म्यासेजहरू हजुरलाई सरापिने म्यासेजहरू आएको थियो, म्यासेजहरू आउने क्रममा तत्काल प्रहरी रिपोर्ट गर्नुपर्ने थियो नि, प्रहरी रिपोर्ट किन गर्न सकिसेन? त्यो बेला नै दुधको दुध पानीको पानी हुन्थ्यो दाजु हजुर। अहिले आएर बिना हड्डीको जिब्रो लड्काउन पाइँदैन, कदापि पाइँदैन। हजुरले यसको मलाई जवाब दिनैपर्छ। नगरपालिकाको गेटसम्म मैले यही जवाब खोज्न गएकी हुँ। हजुरले गाउँभरिको दिजु बहिनीलाई लभ लाइक हान्सिन्छ, गाउँभरिको दिजु बहिनीलाई कमेन्ट गर्सिन्छ, मलाई के गर्सिन्छ हजुरले? ब्लक गर्सिन्छ। ब्लक गर्सिन्थ्यो पहिला, अहिले त मैले खोजेको पनि छैन, म खोज्दा पनि खोज्दैन, म खोज्न पनि चाहँदैन। इभन मैले नै टिकटकबाट अहिले हिजोको दिनमा हजुरले मलाई ब्लक गरिबक्स्यो, आज मैले नै हजुरलाई ब्लक गरेकी छु टिकटकमा। फेसबुकमा कसले गर्सेको मलाई थाहा छैन, मैले सर्च पनि गरेको छैन र मलाई सर्च पनि गर्नु छैन। म तब मात्रै चुप्प लागेर बस्छु दाजु, जब आफूमा लागेको दागहरू क्लियर हुँदैन। आफूमा लागेको यो अनगिन्ती, यो घिन लाग्दा, यो अनावश्यकका दागहरू, जब झुट्टो दागहरू छ नि, त्यो दाग जबसम्म क्लियर हुँदैन तबसम्म म चुप लागेर चाहिँ म बस्दैन, होइन? त्यति बेला हजुरलाई सरापेको म्यासेज आउने क्रममा प्रहरी चौकी त थियो नि त, गाउँमै भए पनि प्रहरी चौकी थियो, सहरमा भए पनि प्रहरी चौकी थियो। हजुरले तत्काल किन प्रहरी रिपोर्ट गर्न सकिबक्सेन? तत्काल प्रहरी रिपोर्ट गर्नुपर्ने थियो, त्यति बेला दुधको दुध पानीको पानी नै हुन्थ्यो। अहिले आएर चाहिँ हजुरले आनीसँग पनि भन्छन्थ्यो अरे हजुरले लुकाइस्यो, हजुरले बचाइस्यो, दबाइस्यो, होइन, हाँस्याले खोपेको भन्छन्थ्यो। यसको लागि त अब नगरपालिकामा गएर समाज नै बोलिसक्सेको, मेरोभन्दा नजिकको आनी हजुरको होइसिन्न र? मेरोभन्दा नजिकको समाज हजुरको होइसिन्न र? मेरोभन्दा नजिकको आफ्नो समाज गाउँघर बासिन्दा हजुरको होइसिन्न र? होइसिन्न र? हजुरले मलाई फोनसम्म गर्न नदिने, बाआमाको के कस्तो अवस्था छ भन्दाखेरि अहिले हजुरले आफ्नो लाज छोप्नको लागि, गाली छोप्नको लागि अनि समाजको आलोचना र तिरस्कार छोप्नको लागि मुखले भनिबक्सेको हो नि त, बहिनीले बाआमा भेट्न पाइयो, जान पाइयो भनेर भनिबक्सेको हो नि त। तर पहिले मैले एउटा कुरालाई म पोइन्ट टिप्न चाहन्छु। मैले चाहिँ बाआमाको दुख बिरामी सोध्ने क्रममा, बाआमालाई के कस्तो अवस्था भइरहेको छ भनेर सोध्ने क्रममा गाउँभरि मलाई कसैलाई फोन गर्न समेत दिसिन्न थियो, होइन? दिसिन्थ्यो कि दिसिन्न थियो? सक्सिन्छ यहाँनिर हात राखेर बोल्न सक्सिन्छ दाजु? हामी एउटै आमाको कोखबाट पाइडा गरेको हामी दाजुबहिनी हो, एउटै आमाको हामीले 10 धारा दुधहरू चुसेको हो या होइन? कि मलाई मेरा बा आमा सिकाइदिइबक्सिन्छ म बा आमा प्रतिको मेरो ब्लड लगेर डिएनए टेस्ट गर्नुपर्ने हो, हो कि होइन? यदि हो भने गाउँमा मलाई फोन गर्न दिसिन्थ्यो र? दिसिन्थ्यो कुनै दिन? मैले गाउँघरमा वल्लो घर पल्लो घरको समाजलाई फोन गर्दासम्म के के सुन्नु पर्थ्यो, समाजले कहाँसम्म के के सुन्नु पर्थ्यो, फोन लगेर जाँदा भाउजू कसरी चिच्याइसिन्थ्यो। अहिले त्यो कुरालाई चाहिँ हजुरले यो आफ्नो आत्मामा राखेर यहाँनिर हात राखेर कबुल गर्न सक्सिन्छ, यहाँनिर हात राखेर बोल्न सक्सिन्छ, यहाँनिर जलबत्ती छुन सक्सिन्छ। सबैभन्दा भगवान् भनेको नि दाजु हजुर यहाँ हुन्छ, यहाँ आत्मामा हुन्छ क्या। त्यो आत्मालाई चाहिँ साक्षी राखेर हजुरले कबुल गर्न सक्सिन्छ, मैले यो हरकत गरेको छैन भन्न सक्सिन्छ। अनि अहिले आएर चाहिँ नगरपालिकामा जाने क्रममा लाज बचाएर चाहिँ हजुरले बाआमालाई भेट्न पाइयो, बाआमा रहन्जेल माइती, बाआमाको शेष पछाडि माइती नसाइती भनेर त्यहीँ भनिसकेको थियो होइन? कुनै दिन अहिलेको यत्रो कन्डिसनसम्म हजुरले मलाई बहिनी कस्तो अवस्थामा छिन् भनेर खोज्ने कोसिस गर्स्यो कि गर्सेन? खोज्ने कर्तव्य हजुरको थियो। मैले खोज्न जाँदा मलाई के आरोप लगाइस्यो त? चोर, ढाँट, फटा, सम्पत्ति के के लगाइस्यो, के केसम्म लगाइस्यो मलाई आरोप? त्यो कुरा याद होला नि। आखिरीमा प्रमाणित हुने नै रहेछ दाजु, प्रमाणित भएरै छोड्ने रहेछ। यति हो कि लडाइँ हो, लडाइँमा ढिलो हुँदो रहेछ, थोरै कुरा चाहिँ लडाइँमा ढिलो हुने रहेछ, अलिकता सङ्घर्ष गर्नुपर्ने रहेछ र अलिकता त्यो सत्यताको माथिल्लो दैलो हुन्छ नि दाजु, माथिल्लो दैलो, त्यो माथिल्लो दैलोहरू कुर्न सक्नु पर्दो रहेछ, सहन सक्नु पर्दो रहेछ। सबैभन्दा ठुलो कुरा लगनशीलता र सहनशीलता नै सबैभन्दा जीवनको ठुलो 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 हिरा रहेछ भन्ने कुरा मैले अहिले आएर सिकेँ। मेरो जीवनमा मलाई झुटो आरोप किन लगाइस्यो? अब मलाई हजुरले अनुमति दिबक्सिन्छ या दिबक्सिन्न? हजुरले मलाई जवाफ दिनपर्छ। अनुमति मलाई चाहियो दाजु। आफूमा मैले जब गल्ती नै गरेकी छैन, जब मैले कुनै गल्ती नै गरेकी छैन भने त्यो माइतीको झुटो वचन, माइतीको झुटो डाक, झुटो आरोप र प्रति आरोप सहेर बस्न म सक्दैन। यो हजुरको बहिनीमाथि त्यो कदापि छैन। किन मैले अहिले हजुरलाई त्याग्ने क्रममा मलाई 45 लाखले हेर्स्या छ क्या, 45, 46, 47 लाख साक्षी भइसिन्छ होइन। त्याग्ने क्रममा मलाई धेरैजना व्यक्तिले मलाई धेरै खुडल्न खोजिसकेको थियो, धेरै खोदल्न खोजिसकेको थियो, धेरै कोत्याउन खोजिसकेको थियो क्या। जे हो मैले यथार्थ बोलेको हो नि होइन, जे हो मैले सत्य बोलेको हो नि। अहिले मलाई कतिजना व्यक्तिले, मलाई नै इभन मलाई नै 20-25 जना व्यक्तिले अधिकांशले मलाई सपोर्ट गर्छ्यो भने 20-25 जना 100-200 जना व्यक्तिले चाहिँ किन त्यागेको, दाजु बहिनीको सम्बन्ध त राम्रो हुन्थ्यो नि, यसरी चाहिँ किन त्यागेको भन्ने प्रश्नहरू उठाइबक्सेको थियो। प्रश्न उठाउने हजुरको कारणले मैले उठाइमागेको हो कि होइन? यो कुरा स्वीकार्सिन्छ कि नै? ल भन्नुहोस् त एकचोटि। सीता आन्टीले हजुरलाई, मेरो इभन वारिस लयरले हजुरलाई फोन गर्दा हजुरको बहिनी गलत मलाई लाग्दैन है, हजुरको बहिनीको सत्यता बुझ्ने कोसिस गर्छोस्, हजुरको बहिनीलाई फसाइएको छ, सत्यता बुझ्छोस्, बहिनीलाई अरू केही गर्न नसके तापनि माया ममता चाहिँ दिछोस् है, बहिनी भोलि टुट्लिन्, बहिनीले भोलि नराम्रो बाटो नराम्रो मोडहरू लिलिन्, कहिलेभन्दा आत्महत्या गर्लिन्, बहिनीलाई एकदमै कठिनाइ छ भनेर हजुरलाई फेसबुकमा म्यासेज गर्दाखेरि हजुरको म्यासेज म अहिले देखाइदिउँ। म बहिनीलाई गलत पनि भन्दैन सही पनि भन्दैन भन्ने म्यासेज गरेर ब्लक गरिबक्सेको थियो। र अर्को कुरा, कति पैसा खाएर बोलिबक्सेको हो भनेर हजुरले प्रश्न गर्सेको थियो सीता आन्टीलाई, गर्सेको थियो कि थिएन? ल भन्नुहोस् त, गर्सेको थियो नि होइन? आखिरी पैसा खानु पर्दो रहेछ र? पैसा खानु पर्दो रहेछ र दाजु हजुर? पैसा खानु पर्दैन रहेछ नि त, सत्य त आफै आउँदो रहेछ नि त, केलाइँदै सत्यता सामान्यमा आउँदो रहेछ नि त। अनि त्यसो भए अहिले भगवान्ले दिएको जुन त्यो हरेकलाई मलाई फसाउने व्यक्ति र मलाई त्यो दलदलमा छिराउने व्यक्ति र मेरो बारेमा जथाभावी बोल्ने व्यक्तिलाई भगवान्ले चाहिँ कति पैसा लिएर चाहिँ सजाय दिइबक्सेछ दाजु? कति पैसा लिएर चाहिँ सजाय दिइबक्सेछ हजुरलाई? सीता आन्टीले इभन मेरो लयरले समेत हजुरलाई कन्भिन्स गर्न खोजिसकेको, भन्न खोजिसकेको हो कि बहिनीलाई यहाँ फसाइएको छ। याद गर्छु त, म म्यासेज छ है दाजु मसँग, त्यो म्यासेज अहिलेसम्म मसँग स्क्रिनसट गरेर राखेको पुरै म्यासेज छ है, याद गर्छोस् त। कि याद छैन भने म दिलाइदिन्छु। सानो पहिले पहिले नै अलिक धेरै वर्ष अगाडि हजुरको बहिनीलाई यहाँ फसाइएको छ, एकचोटि मलाई लाग्दैन हजुरको बहिनी गलत होइसिन्छ जस्तो लाग्दैन, हजुरको बहिनीको बारेमा खण्डन गर्छोस् है, बहिनीलाई जे जस्तो भए पनि बहिनीलाई फसाइएको छ, जे जस्तो भए पनि बहिनीलाई चाहिँ अलिकता फसाइराखेको जस्तो छ, बहिनी टुट्न सक्छिन्, भोलिको दिनमा बहिनी टुट्न सक्छिन्, कर्तव्य दाइको हो, खोजखन्दन गर्छोस् है भन्ने बेला बहिनी म गलत पनि भन्दैन, बहिनी म सही पनि भन्दैन र कति पैसा खाएर यो कति पैसा खाएर चाहिँ हजुर बोलिस्यो भनेर हजुरले नै भनिसकेको होइन त, भनिसकेको हो कि होइन? बकिदा भन्छ हो नि त। मसँग म्यासेज छ क्या दाजु, अहिलेसम्म पनि सीता आन्टीले मलाई स्क्रिनसट गरेर पठाइसकेको थियो, म्यासेज छ। पैसा खानु पर्दो रहेछ त सत्य बटाउनको लागि दाजु। अहिले यत्तिका धेरै काण्डहरू हजुरकै अगाडि आइसक्यो, हजुरकै अगाडि भगवान्ले हर चिजमा प्रमाणित गरिसक्यो। भगवान्ले चाहिँ कति पैसा लिएर चाहिँ बोल्सेको रहेछ दाजु? त्यो कुराको जवाब मलाई हजुरले दिनपर्छ, जसरी पनि दिनपर्छ दाजु, जसरी पनि दिनपर्छ। कति पैसा चाहिँ खाएर भगवान्ले कति पैसा खाएर चाहिँ झुट र सहीलाई छुट्याइसिँदो रहेछ त? कति पैसामा बिकिस्यो भगवान् चाहिँ? यो त यहाँ त समाज बोल्सेको होइन, यहाँ त मेरो पक्ष व्यक्ति गएर बोलिसेको होइन नि त, बोल्सेको हो र बोल्सेको होइन नि। कति पैसा खाएर चाहिँ भगवान्ले चाहिँ यो न्याय र अन्याय छुट्याइसिँदो रहेछ, सही र गलतलाई चाहिँ ठिक समयमा चाहिँ छुट्याइदिसिँदो रहेछ दाजु। भगवान्ले कति पैसा कमसिन लिसिँदो रहेछ त? हजुरले त मलाई त्योसम्म भनिसकेको होइन। अरे बहिनीलाई गाह्रो भएको होला, के कस्तो भएको म बुझ्छु है, म जान्छु है, मैले बुझेर उ गर्छु, बहिनीलाई मैले अरू के गर्ने गर्न सक्छु र सपोर्ट, साथ, माया, ममता र एउटा मिठो बोली वचन त म दिन्छु है भन्नुपर्ने ठाउँमा हजुरको भन्नुपर्ने कर्तव्य थियो या थिएन? कि मलाई सिकाइदिइबक्सोस् बाआमा, म डिएनए टेस्ट गर्छु, मेरो बाआमा असली बाआमा को होइसिन्छ त भन्नुपर्ने कर्तव्य त हजुरको बाबाको आमाको सबैको थियो होइन? थियो नि होइन? थियो कि थिएन? हाँ या अथवा ना थियो नि दाजु। हजुर बाबा आमाको कर्तव्य बाबा आमाले गर्न नसकेपछि दाइले गर्नुपर्ने त्यो कर्तव्य त गर्छेन, it's okay. तर कति पैसा खाएर चाहिँ बोलिस्यो भन्छ हो कि होइन हजुरले? अनि पैसा चाहिँ भगवान्ले पनि पैसा खाइसिँदो रहेछ त? यो कुरा हजुरमाथि प्रमाणित हुन आयो कि आएन?